नमस्कार समाज दर्शक महानुभावहरू, म अहिले यो शान्तिनगर मा रहेको बेबिलोन नेसनल स्कुलमा आइपुगेको छु र वास्तवमा यो स्कुल अत्यन्त राम्रो, अत्यन्त सुन्दर लाग्यो मलाई, त्यही भएर म यहाँ आएको छु र हेर्न सक्नुहुनेछ। यो चाहिँ नमस्कार, के अहिले नेसनल गान हुँदैछ? हुन लागेको र हेर्नुहोस् यहाँ नेसनल गान हुन लागिरहेछ, बच्चाहरू पनि उपस्थित हुनुहुन्छ यहाँ। देखाउन चाहन्छु म यो बेबिलोन स्कुलमा आज म आइपुगेको छु र यो बिल्डिङ रहेको छ, हेर्नुहोला यो बिल्डिङ रहेको छ, यो देख्न सक्नुहुन्छ बच्चाहरूले गरिरहनु भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय गान पनि सकिएको अवस्था छ र राष्ट्रिय गान सकिएर यी बालबालिकाहरू, सानसाना बालबालिकाहरू यो चाहिँ अहिले विभिन्न कुराहरू टिचरहरूले सिकाइरहनु भएको छ र देख्न सक्नुहुनेछ बालबालिकाहरू। र यतातिर यो स्कुलको एरिया रहेको छ, त्यो जुन देखिरहेको छ त्यो चाहिँ भान्सा हो यहाँको। र अत्यन्त यो स्कुलको राम्रो एकदमै देखेर चाहिँ भेट्न मलाई यहाँ मतलब भित्र भिजिट गर्न मन लाग्यो। यहाँको जुन छ, यहाँको जुन चाहिँ यहाँको व्यवस्थापन जुन छ, सरसफाइदेखि लिएर हरेक कुरा हेर्नुहोला, यो यस्तो अवस्था छ। र बालबालिकाहरूको यो बिहान बिहानको स्कुल सुरु हुनुभन्दा पहिलेको चाहिँ काम हो र देख्न सक्नुहुनेछ। यो बेबिलोन नेसनल स्कुल रहेको छ, म देखाउन चाहन्छु र राम्रो छ, हेर्नुहोला बालबालिकाहरू यस्तो प्रकारले रहनुभएको छ। यो गेट रहेको छ जहाँबाट भित्र प्रवेश गरिन्छ, यो देख्न सक्नुहुनेछ।
Let's look outside. Is it snowing today? How's the weather? How's the weather? How's the weather today?
देख्न सक्नुहुनेछ र म देखाउन चाहन्छु भित्रको। र म भित्र प्रवेश गरिसकेको छु, माथि म्यामलाई भेट्न जानुपर्नेछ। सो यो रिसेप्सन रहेको छ, देख्न सक्नुहुनेछ। र यता बस्ने ठाउँहरू प्यारेन्ट्सहरूको आयो भनेदेखि। र यहाँको अत्यन्त भद्र भलाद्मी भाइस प्रिन्सिपल रिता म्याम हुनुहुन्छ र उहाँले समय दिनुभएको थियो र यहाँ आएको थियौँ हामी। सो उहाँलाई पनि भेट्छौँ हामी, अब तुरन्त उहाँलाई भेट्न जान्छौँ र अब मैले यहाँ बन्द गरेँ। दर्शक महानुभावहरू, अहिले हामी यस बेबिलोन नेसनल स्कुलको भाइस प्रिन्सिपलज्यूको अफिसमा हामी आएका छौँ। उहाँ हुनुहुन्छ रिता राई म्याम, अत्यन्त आदरणीय व्यक्तित्व, अत्यन्त सम्मानित व्यक्तित्व हुनुहुन्छ र अत्यन्त सरल स्वभावका धनी पनि हुनुहुन्छ। र हेर्नुहोस्, उहाँलाई देखिसक्नुभयो, कुर्सीमा बसिरहनु भएको छ। सर्वप्रथम हामी ढिला नगरी उहाँलाई हाम्रो यस सही कुरा टिभीमा स्वागत गर्न चाहन्छौँ। म्यामलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
नमस्कार, नमस्कार।
र अब समय एकदमै कम छ, यहाँको अत्यन्त अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। र हामीले तलदेखि हामी अघि आइरहँदाखेरि त्यहाँ हामीले बालबालिकाहरूले, विद्यार्थीहरूले राष्ट्रिय गान गाएको पनि देख्यौँ है। र जुन भित्रको इन्भाइरोमेन्ट छ अति राम्रो लाग्यो, एकदमै मन्त्रमुग्ध भयो, मन आनन्दित भयो। र हामीलाई लाग्यो कि हजुरसँग चाहिँ एउटा इन्टरभ्यू पनि लिनु पर्ला जस्तो लाग्यो, किनकि यो अरूको लागि प्रेरणाको स्रोत हुनसक्छ भन्ने लाग्यो। र हामीले विभिन्न व्यक्तित्वहरूलाई ल्याउने गरेका छौँ र यही सिलसिलामा आज हजुरसँग पनि भेट हुन पुगेको छ। र हामी ढिला नगरिकन विषयवस्तुमा प्रवेश गर्न चाहन्छौँ। र मलाई यो बताउनुहोस् कि यो जुन बेबिलोन नेसनल स्कुल स्थापना कहिले भयो र अहिले कस्तो अवस्थामा चलिरहेको छ यो स्कुल, यस विषयमा केही जानकारी गराइदिनुहोस् न।
हजुर, हाम्रो बेबिलोन नेसनल स्कुल 1996मा स्थापना भएको हो। त्यस बखतमा धेरै स्कुलहरू थिएन, सानातिना स्कुलहरू थिए र कोही धेरै ठुलो ठुलो स्कुलहरू पनि थियो।
तर अहिले यस्तो स्कुल धेरै मसरुमिङ थिएन। त्यसमध्येमा अब हाम्रो एउटा बेबिलोन स्कुल पनि अपग्रेडेड रूपमा 1 to 3 सम्म हामी प्रोफेसनल टिचरहरू पार्टनरसिपमा मिलाएर हामीले चाहिँ गरेका थियौँ। जसमा अहिले मेरो प्रिन्सिपल सर हुनुहुन्छ राजु राई, उहाँ र म मात्रै अहिले कार्यरत छौँ, अरूहरू चाहिँ सबै बाहिरतिर हुनुहुन्छ। अनि उहाँहरू अब तेजबहादुर राई अहिले अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर अरू साथीहरू पनि जोडिन आउनु भएको छ हामीसँग। धेरै साथीहरूको साथ सहयोग छ अहिले हामीलाई। र कतिपय हाम्रो साथीहरू राम्रो काममा लागिराख्नु भएको छ, हामीलाई सपोर्ट गरिराख्नु भएको छ हाम्रो जोइन्टमा, हाम्रो पार्टनरसिपमा। र अहिले चाहिँ म यहाँ कार्यरत छु। र हाम्रो स्कुलमा लगभग 780 विद्यार्थी हुनुहुन्छ। अनि यो चाहिँ बेबिलोन नेसनल स्कुल चाहिँ hanging garden, one of the seven wonders भनेर ह्याङ्गिङ गार्डनको नामबाट हामीले स्थापना गरेको हो, जहाँ चाहिँ झुल्ने बगैँचामा हाम्रो नानी बाबुहरू चाहिँ एकदम असल विद्यार्थी, हामी चाहिँ गार्डनरको रूपमा नानी बाबुहरूलाई चाहिँ स्याहार सम्हार गरेर असल एजुकेसन, असल शिक्षा इम्पार्ट गर्ने, दिने अनि क्वालिटी एजुकेसन दिएर क्वालिटी लाइफ बिताउने एउटा असल व्यक्तित्वको विकास गर्नलाई हामीले खोलेको हो त्यति बेला। र अहिले आएर त हाम्रो 30 वर्ष भयो लगभग, धेरै नानी बाबुहरू डक्टर इन्जिनियरहरू भइराख्नु भएको छ। सम्झनामा मलाई आएको अहिले हाम्रो फर्स्ट ब्याचबाटै हो, डाक्टर सरोज राई हुनुहुन्छ। उहाँ चाहिँ सिभिल हस्पिटलमा काम गर्दै हुनुहुन्थ्यो र अहिले एमडी गर्नु बाहिर जानुभएको जस्तो लागेको छ मलाई, यहीँ पढ्नु भएको हो।
उहाँले यहीँ पढ्नु भएको हो।
त्यस्तै गरेर डाक्टर अप्सरा राई, उहाँ चाहिँ मेरो भतिजिनी हुनुहुन्छ। उहाँ युकेमा अहिले एमडी गरिराख्नु भएको छ, गरिसक्नुभयो, अब व्यस्त हुनुहुन्छ। त्यस्तै गरेर डाक्टर अस्मिता राई, उहाँ हाम्रो सेकेन्ड थर्ड कुन ब्याचको विद्यार्थी मैले बिर्सेँ, उहाँ पनि अहिले एकदम राम्रै हुनुहुन्छ, राम्रो गरिराख्नु भएको छ। अनि त्यस्तै गरेर डाक्टर नेसन राई, उहाँले पनि राम्रो गरिराख्नु भएको छ। She was one of the intelligent student हो मेरो विचारमा, होइन। त्यस्तै गरेर सिर्जु राई, उहाँले पनि अब युकेमा अहिले सिए चार्टर्ड एकाउन्टेन्ट गरेर आफ्नो जीवनयापन गरिराख्नु भएको छ खुसीसँग। त्यस्तै गरेर मेरो आफ्नै छोरी Upasana Rai, she is also one of the very polite, humble, important एउटा वान अफ the राम्रो विद्यार्थी हो। उहाँले चाहिँ अहिले यहाँबाट एमबिए गरिसकेपछि क्यानाडामा जानुभएको छ। उहाँ पनि प्रोग्राम अफिसर भनेर राम्रो पहिला मल्टिनेसनल कम्पनीमा काम गर्नुहुन्थ्यो, अहिले चाहिँ क्यानाडा सर्भिसमा काम गर्दै हुनुहुन्छ प्रोग्राम अफिसरको रूपमा। त्यस्तै गरेर हाम्रो बाबुहरू पहिला साह्रै ज्ञानी, भनेको मान्ने, त्यस्तो अब अनेस्ट स्टुडेन्टहरू, अनेस्ट भन्नाले टिचरले भनेको मान्ने मात्र नभएर आफ्नो कार्य कामहरू ट्याक्क टाइममा गर्ने त्यस्तो नानी बाबुहरू धेरै हुनुहुन्छ। मैले अब सम्झेर हार्वर्डमा एउटा विजय राई हुनुहुन्छ, उहाँ साह्रै अध्ययनशील हुनुहुन्थ्यो। हामीले दिएको कुराहरू एकदम राम्रो टाइममा गर्ने, सबै शिक्षकहरूलाई चाहिँ आदर गर्ने, जस्तै कि सबै हाम्रो नानी बाबुले टिचरहरूलाई आदर सम्मान गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ, होइन। उहाँहरू अहिले पनि हामीसँग टचमै हुनुहुन्छ। त्यसै गरेर प्रनोज थापा पनि उहाँसँगै हार्वर्ड युनिभर्सिटीमै अहिले के गर्दै हुनुहुन्छ मैले त्यो चाहिँ थाहा छैन, तर इनटचमा हुनुहुन्छ। यहाँ आउँदा, नेपाल आउँदा कहिलेकाहीँ भेटघाट हुन्छ। त्यसरी हामीसँग धेरै नानी बाबुहरू इनटचमै हुनुहुन्छ। सिस्टरहरू त अब नर्सहरू बिएनए त कतिले गरेर बिएनओ भन्छ, होइन, नर्सिङहरू। अनि त्यस्तै अब अर्को डाक्टर डेनिला कार्की, उहाँ चाहिँ एउटा राम्रो डेन्टिस्टको रूपमा यहाँ स्कुलमा पनि शिविरहरू चलाउनु भयो, स्कुललाई चाहिँ एउटा साथ सहयोग गर्नुभयो, नजिकै हुनुहुन्छ उहाँ, अझै पनि हामीसँग टचमा हुनुहुन्छ। अनि त्यस्तै गरेर अब धेरै बाबुहरू सिए पढिराख्नु भएको छ, सिए पास गरिराख्नु भएको छ। अब सन्तोष घिमिरे, उहाँले पनि सिए करिब सक्न लाग्नुभयो होला, साह्रै असल विद्यार्थीहरूमध्येमा उहाँ पनि हो एउटा। र धेरै म यसलाई मात्रै असल र कमसल भन्दिनँ, हाम्रो सबै नानी बाबुहरू असल विद्यार्थी हुन्। देशको असल नागरिक निर्माण गर्नको लागि नै हामीले नलेज इम्पार्ट गरेको हो। त्यो समयमा समय समय शिक्षालाई जोड दिँदै जाँदा सबै नानी बाबुले चाहिँ एउटै प्रोफेसनमा नजाउँ न त, होइन। सबै कोही चाहिँ अब एक ग्रेड पोलिटिसियन हुन्, पार्लिमेन्ट्री मेम्बरमा जाउन्, मिनिस्ट्री हुन् र विधान बनाउन्, विधेयक बनाउन्। त्यस्तै गरेर अब कोही एउटा ब्युरोक्रेसीमा जाउन्, जानुभएको छ हाम्रो नानी बाबु कतिजना है, मलाई थाहा छ। अलि हाम्रो 8-9 जना त्यता पनि जानुभएको छ, राम्रै अफिसर लेभलमा काम गर्नुभएको छ। र जो जता गए पनि होइन, एउटा देशको असल नागरिक जुडिसियरीमा जानु पऱ्यो, कसैले ल पढिरहेको छ, ल पास पनि गरिसक्नु भएको छ, कतिजना बाबु नानीहरू आउनुहुन्छ यहाँ, मलाई धेरै गर्व लाग्छ। त्यस्तै गरेर अब कोही अब उमा जानुभएको छ एनजिओ आइएनजिओहरूमा, उहाँहरूले पनि गर्नुभएको छ। संस्कार जुन सिकेर जानुभएको छ नि, respect the elders, love the juniors भन्ने कुराहरू, र इन्डिभिजुअल रेस्पेक्ट हुनुपर्छ भन्ने कुराहरू र इमानदारपूर्वक चाहिँ आफ्नो ड्युटी र रेस्पोन्सिबिलिटी, आफ्नो देशप्रति गर्ने आफ्नो ह्युमन राइट्स के हो त, हाम्रो फन्डामेन्टल ह्युमन राइट्स, नागरिक सिभिल राइट्सहरू के के हो, त्यो कुरा सबै हामीले चाहिँ सदुपयोग गर्नुपर्छ। देशको एउटा स्वच्छ नागरिक निर्माण गरेर राष्ट्र निर्माणको लागि चाहिँ हामीले असल नागरिक निर्माण गर्ने क्रममा सबै कुराहरू समसामयिक शिक्षाहरू कोर्स करिकुलमले दिएका कुराहरूदेखि लिएर एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा पनि त्यति नै सबल र को करिकुलर एक्टिभिटीमा पनि त्यतिकै सबल, सबै क्षेत्रमा हामीले प्लेटफर्म दिएको छौँ र क्लासहरूमा स्मार्ट बोर्डको युजहरू गरेका छौँ। किनभने अहिलेको नानी बाबुहरू धेरै इन्टेलिजेन्ट हुनुहुन्छ। अहिले अल्फा जेनेरेसनको नानी बाबुहरू 2010 भन्दा यता जन्मेको नानी बाबुहरू हातमा चाहिँ एप्स एउटा इनोभेटिभ होइन, एकदमै उहाँहरू चाहिँ डिजिटल लिटरेट, उहाँहरू अहिले डिजिटल बेगर संसारको कुनै उनी चल्दैन होइन, डिजिटलाइज स्टुडेन्टहरू उहाँहरू। त्यस कारणले हामीले सबैलाई समसामयिक शिक्षालाई जोड दिँदै पहिलाको अवस्थादेखि यहाँसम्म आउँदा अहिले पहिला अब हामीले चक र खरी चलाउँथ्यौँ भने होइन, चक डस्टर चलाउँथ्यौँ भने अहिले आएर डिजिटलाइज एभ्रिथिङ होइन, टिचिङमा लर्निङमा पनि हामीले डिजिटलाइजेसनलाई हामीले बढी प्रायोरिटी दिएका छौँ र लर्निङमा हामीले टेक्स्ट बुक लर्निङ प्लस धेरै हामीले चाहिँ मेटेरियल्सहरू युज गरेर उहाँहरूले बुझ्न सक्ने सजिलो सजाली सहरी के भन्छ कम्प्लेक्स एक्टिभिटीलाई चाहिँ इजी बनाउने प्रयास गरेर सजिलै हामीले उहाँहरूलाई नानीहरूलाई चाहिँ आफ्नो नलेज इम्पार्ट गर्ने कोसिस गरेका छौँ।
अनि अब जस्तै एउटा मैले यहाँलाई सोध्न चाहेँ, अहिले वर्तमानमा शिक्षा मन्त्रालयले र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह या बालेनज्यूले चाहिँ एउटा विधेयक ल्याउनु भएको छ, एउटा नियम ल्याउनु भएको छ, जसमा चाहिँ शिक्षकहरूले चाहिँ पार्टीको झोला बोक्न पाइँदैन, पार्टीको सदस्यता लिन पाइँदैन, स्वतन्त्र हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको नियम ल्याउनु भएको छ। तर विभिन्न पार्टी सङ्गठनहरूले चाहिँ यो शिक्षक सङ्घहरू जो सङ्गठनहरू छ उहाँहरूले चाहिँ बैठक राखेर विरोध जनाउनु भएको छ। हामीले उहाँहरूको धारणा सुन्दा चाहिँ के लाग्छ भने हामीले बोक्न पाउनुपर्छ पार्टी सदस्यता भन्ने चाहिँ धारणा बुझिन्छ। अब यहाँको विचारमा चाहिँ यहाँ पनि शिक्षिका हुँदै आज भाइस प्रिन्सिपलको पदमा हुनुहुन्छ होइन, फाउन्डर पनि हुनुहुन्छ यस स्कुलको, र यहाँलाई चाहिँ के लाग्छ यो नियम जुन ल्याइएको छ बालेनजीले या शिक्षा मन्त्रालयले जुन नियम ल्याएको छ यो चाहिँ वास्तवमा सही हो त? शिक्षकहरूले पार्टीको सदस्यता लिन पाउनै पर्ने हो अथवा नलिँदा राम्रो हो, कस्तो लाग्छ हजुरलाई?
हजुरले सही कुरा सोध्नुभयो। यो एकदम समसामयिक रूपमा एउटा इस्युको रूपमै होल नेपालभरि नै चर्किरहेको समस्या हो। वास्तवमा म चाहिँ के चाहन्छु भने शिक्षकहरूले चाहिँ कहिले पनि पार्टीको झोला बोक्नु हुँदैन। शिक्षकहरूले बालेन शाहज्यूले भन्नुभएको र लागू गर्नुभएको कुरा एकदम ठिक हो, किनभने कसैले न कसैले त त्यसलाई त अब इम्प्लिमेन्टेसन त गर्नु पऱ्यो नि। शिक्षकहरूले चाहिँ शिक्षाको ज्योति सर्ने शिक्षकहरूले राजनीति भन्ने कुरा बुझ्नुपर्छ होइन। What is politics and how is going on, कुन ट्रेन्ड चलिरहेछ र के भइरहेछ भन्ने खालको देशको लागि कुन ठिक छ कुन बेठिक छ भनेर बुझ्नुपर्छ। तर राजनीति गरेर झोला बोकेर आफ्नो भेस्टेड इन्ट्रेस्टको लागि आफ्नो स्वार्थको लागि हामी अगाडि बढ्नु हुँदैन। त्यो एकदम सही हो। किनभने शिक्षा लिने क्रममा धेरै हामीले चाहिँ उहिलेको मानिसहरूले भन्नुहुन्थ्यो नि, घोकन्ते विद्या धाउन्ते खेती होइन। अब विद्या भनेको घोक्ने मग अप थियो पहिला, तर मग अप नगरे पनि टिचरले त धेरै अभ्यास त गर्नु पऱ्यो नि त। नानी बाबुहरू एकदम इन्टेलिजेन्ट हुनुहुन्छ, उहाँहरूलाई त चित्त बुझ्ने खालको हामीले समसामयिक शिक्षाको लागि जोड गरेर मेटेरियलहरू तयार गर्नुपर्ने हुन्छ, धेरै अध्ययन गर्नुपर्ने हुन्छ। अध्ययन नगरिकन हामीले कसैलाई पनि उहाँहरूको जुन इच्छा हुन्छ नि त्यसलाई सेटिस्फाई गर्नु सकिँदैन नि त। उहाँहरूले नानी बाबुभन्दा विद्यार्थीभन्दा टिचर त धेरै अग्रपन्थीमै रहनु पऱ्यो नि त। टिचरले दौडिनु पऱ्यो अनि मात्रै नानी बाबुहरू उठेर हिँड्छन् क्या भन्ने कुरा छ। टिचर सुत्यो भने विद्यार्थी मर्छन् भन्ने एउटा खान्छ नि होइन। हो त्यस्तो गरेर त्यो चाहिँ हामीले चाहिँ टिचरहरूले चाहिँ रात दिन अब how to make professional हुनु पऱ्यो नि त, how to impart 100% that quality knowledge भनेर बुझ्ने टिचरहरूले त राजनीति गर्न कहिले भ्याउँछ भन्नुहोस् न। राजनीति गर्ने भनेको त फुर्सद भएको मानिसले होइन, जसलाई चाहिँ स्कलर अलरेडी नलेज छ कि साउन्ड नलेज छ, घर परिवार पनि वास्तवमा हेर्नुपर्ने अवस्था छैन, उहाँहरूले गरे चाहिँ राम्रो हुन्छ कि।
भनेपछि हजुरको विचारमा पार्टीको सदस्यता लिनु गलत हो, स्वतन्त्र शिक्षक स्वतन्त्र हुनु पर्यो,
त्यो गलत हो, बुझ्नुपर्छ, तर त्यसरी हामी लागि परेर झोला बोकेर हिँड्नु चाहिँ हुँदैन। बुझ्न चाहिँ पाउँछ
बुझ्न पाइयो तर पनि झोला बोकेरै हिँड्ने त्यो चाहिँ राम्रो गतिविधि।
पर्दैन। हामीले बरु लेखेर पेनमेनसिप भनौँ न, लेखेर चाहिँ हामीले आवाज उठाउन सक्यो नि त। चित्त नबुझेको कुरा टिचरहरूले लेखेर गर्नु पऱ्यो, विद्यार्थीहरूलाई लेख्न लाउनु पऱ्यो। त्यसको विरुद्धमा हामीले we raise voice against the होइन त्यस्तो खालको गभर्मेन्ट अथवा त्यस्तो खालको पार्टी सम्बन्धीको कुराहरूमा राम्रो छ भने राम्रो व्याख्या गर्नु पऱ्यो, नराम्रो छ भने त्यसको अगेन्स्टमा हामीले बोल्नको लागि बोल्न त हामी भ्याउँदैन हुँदैन, लेखेर हामीले दिनुपर्ने हुन्छ क्या।
अनि जस्तै अब मैले यहाँसँग एकदम छोटोमा जवाब चाहन्छु र यहाँले चाहिँ जस्तै यो स्कुलमा कसैले बच्चा पढाउन चाह्यो भने कतिको महँगो छ शुल्क, किनकि प्राइभेट स्कुल धेरै महँगो छ भन्ने चाहिँ गुनासो सुनिन्छ, त्यो भनेको सही हो या के हो, या क्वालिटी राम्रो भएर महँगो हुन्छ कि अथवा त्यत्तिकै महँगो लिएको हो कि, हजुरको स्कुलको अवस्था चाहिँ के छ, या सामान्य वर्गको मानिसले यहाँ पढाउन सक्छ हजुरको स्कुलमा आफ्नो बच्चालाई?
खास हजुर अब भन्दै जाँदा होइन, बोल्दै जाँदा के छ भने सबै परिस्थितिमा अब सबै स्कुलहरू प्राय क्वालिटी नै हामीले इम्पार्ट गर्छौँ भनेर लागि परेका हौँ। हाम्रो profession, I have to respect my profession होइन, हो किन भन्नुहोस् त, म एज अ टिचर मैले कसैको पनि खण्डन गर्नु मिल्दैन वास्तवमा, किनभने सबैले जुनै टिचर होस् अथवा जुनै स्कुल हो म राम्रै गर्छु भनेर आएको जस्तो लाग्छ कि मलाई। त्यो अर्थमा होइन, निस्वार्थ भाव लिएर हामीले चाहिँ कन्सिक्वेन्स के आउँछ त, हामीले गरेको कामको फल अब आउने बेला भएछ। आज एसएलसीको सायद रिजल्ट आउला होइन, आउने हिजै भन्ने कुरा थियो, हामी पर्खिबसेको थियौँ। त्यसै गरेर हामीले एउटा गोडमेल गरेर जसरी किसानले खेती गर्छ नि, त्यस्तै गरेर टिचरले पनि रात दिन त्यही किताब पल्टाउने हो, विभिन्न खालको रिसोर्स मटेरियलहरू खोज्ने हो होइन, नानी बाबुलाई दिने, उनीहरूको कपीहरू चेक गर्ने, हेर्ने, उहाँले कहाँसम्म के गरेको छ, कस्तो राम्रो गरेको छ छैन, सबै हेरेर बुझेर हामीले गर्नुपर्ने हुँदा हामीले असल शिक्षाको लागि प्रयास गरेछौँ। तर त्यहाँ शिक्षा सबैको लागि हो नि त, धनले मात्रै पढ्ने त होइन नि, गरिबले पनि पढ्नु पाउनुपर्छ। त्यस कारणले पनि त उहाँ अब बारेन्द्र शाहज्यूले पनि अहिले कति पर्सेन्ट दिएको छ भनेर पुरा खोजी गर्नुभएको छ। हाम्रो स्कुलमा अब हामीले 68को आयो हिसाबले, हुन त हामी त्योभन्दा बढी दिएको छौँ, तर किन आएन गन्तीमा, अस्ति हेरेको म्यागजिनमा न्युज पेपरमा त्यो थिएन। हामीले चाहिँ करिब 100जनालाई दिएको छौँ है। तर अब सबैको अब त्यो पूर्ण शिक्षा पूर्ण स्कलरसिपको मात्र गणना भयो जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यस कारणले हामीले गरिब बालबालिकालाई पढाउनुपर्छ। गरिब र धनीको बिचको ठुलो डिस्प्यारिटी भयो भने कहिले पनि देश उँभो लाग्न सक्दैन नि त, सामन्ती प्रथा आयो नि त। त्यस कारणले सबै जागरुक हुनु पऱ्यो नि त, सबै लेभलको जनताले शिक्षा पाउने अधिकार हो, यो त मानव अधिकार हो नि त, बाल अधिकार हो, सबैले शिक्षा पाउनुपर्छ। त्यस कारणले एउटा बाल अधिकार मानव अधिकारलाई हनन गर्नु हुँदैन भनेर हामीले नगरी कसले गर्ने त? राम्रो काम गर्ने मान्छेले त ABCD Z अरूले गर्यो, राम्रो काम गर्नलाई चाहिँ पर्खिबस्ने, नराम्रो काम गर्नलाई चाहिँ घुसखोर गर्ने अथवा त्यस्तै अब भ्रष्टाचार गर्नलाई चाहिँ अगाडि अगाडि गर्ने, टेबल भनौँ अन्डर टेबल काम गर्नु, त्यस्तोमा चाहिँ अगाडि पढ्ने, लुकाएर अरूलाई भने राम्रो काम त खुल्ला खुल्ला गर्नु पऱ्यो नि होइन। त्यस कारण हामीले खुल्ला खुल्ला धेरै नानी बाबुलाई जो जेहेन्दार मेहनती राम्रो छन्, राष्ट्रको लागि साँच्चै उसले भोलि योगदान कन्ट्रिब्युसन गर्न सक्छन्, त्यस्तो नानी बाबुहरू हामी गरिब परिवारलाई दिएको छौँ। र पहिला पनि हामीले प्लस टूसम्म पढाएको थियौँ। प्लस टूसम्म पढाउँदा हाम्रो स्कुलको आफ्नै बालबालिका बस्नु भएन, दुई तिनजना बस्नुभयो। अनि बाहिरकै थिए हाम्रो 20 स्टुडेन्टहरू, नम्बर 20 स्टुडेन्टमा हाम्रो बाहिरकै नानी बाबु बढी हुनुहुन्थ्यो, जुन चाहिँ पेरिफेरीबाट अथवा सरकारी स्कुलबाट पनि आएको थियो। त्यो नानी बाबुलाई यति दुःख गरेर पढाइयो है। म्यानेजमेन्ट लेभल हामीले युज गरेको थियौँ, एप्लिकेसन हामीले प्लस टूको ल्याएको, तर हामीले म्यानेजमेन्टलाई मात्रै ठाउँ दियौँ, हामीसँग ठाउँै पुगेन कि हाम्रो स्कुलको लागि। अब कम्पलसरी जस्तो गराउने हो कि गभर्मेन्टले भनेर हामीले थालेको हो। त्यति बेला पनि हामीले धेरै दुःख गरेर हाम्रो स्कुलको प्रयासबाट थोरै भए पनि क्वालिटी आयो नि। त्यो अब सरकारी स्कुलबाट आउने नानी बाबुले हामीले पढायौँ कि स्कलरसिप दिएर। अब युनिभर्सिटी कलेजमा त अब धेरै छुट दियो नि त स्कुलभन्दा पनि। त्यो भएको कारणले अनि हामीले चाहिँ कलेजमा अहिले 9 जना जति हाम्रो बाहिर अस्ट्रेलियामा पढिराख्नु भएको छ। त्यो नानी बाबुहरू एकदम उत्कृष्ट रूपमा राम्रो गरेर पढिराख्नु भएको छ। एकजना त झन् सागसब्जी बेच्ने, मकै पोलेर बेच्ने एउटा गार्जेन हुनुहुन्थ्यो, उहाँलाई पनि त हामीले हेरेको नि त, जसको कारणले उहाँ सधैँ कति आभारी हुनुहुन्छ। मैले बाटोमा भेट्दा है, उहाँले तपाईँहरूले गरेर पढाएर मेरो बाबु चाहिँ अहिले जापान गयो भन्नुहुन्छ। अब किनभने स्कुलको बेबिलोनबाट प्लस टू पास गरेको भन्ने ब्रान्ड पनि आयो एउटा, त्यो पनि होला प्लस पोइन्ट। र उहाँलाई हामीले केही क्वालिटी पनि दिउँ नि त, बोल्न सक्ने, अगाडि बढेर कुरा राख्न सक्ने, आफ्नो एउटा प्रेजेन्टेसन गर्न सक्ने खुबी पनि हामीले सायद दियौँ होला। त्यही भएर उहाँहरू धेरै खुसी हुनुहुन्छ।
भेरी गुड, एकदमै राम्रो काम गर्नुभएको छ।
छ हजुर हजुर।
र हामी अन्ततर्फ आएका छौँ कार्यक्रमको, र अन्तिममा देश विदेशबाट हेरिरहनुभएका आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
हजुर, सबै मेरो देश विदेशमा रहने हाम्रो श्रोतावर्ग अथवा दाजुभाइ दिदीबहिनी अथवा मेरो स्टुडेन्ट पनि हुनु सक्नुहुन्छ, पेरेन्ट्सहरूले पनि हेर्नु पाउनु होला सायद है। मलाई आज साह्रै खुसी लाग्यो, यहाँ हाम्रो परशुराम सरले चाहिँ आएर इन्टरभ्यू लिइदिनु भयो। मैले वास्तवमा भेट्न आउने भन्ने मात्रै कुरा थियो, आज हाम्रो विभिन्न कार्यक्रमवश उहाँलाई भेट्न पाइयो र अलिकति टाइम दिएर कुरा गर्न पाइयो। यसमा धेरै खुसी लागेको छ र सबै मेरो देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनी, मेरो पेरेन्ट्सहरू हुन सक्नुहुन्छ, मेरो स्टुडेन्ट हुन सक्नुहुन्छ, सबैलाई हार्दिक नमस्कार अनि धेरै न्यानो माया अभिवादन भन्न चाहन्छु। र सबैजना जहाँ बसे पनि हामी किन विदेश गयौँ त भन्ने कुरामा एउटा एउटा बाध्यता हुन्छ। त्यस कारणले सफल जीवन, असल जीवन र एउटा क्वालिटी लाइफको लागि नै हामी पलायन हुन्छौँ विदेशमा। भए पनि हाम्रो नेपाल भनेको त एउटा आधार हो। हाम्रो नेपाल भनेको त मातृभूमि, crore of Nepalese people are here होइन। तपाईँहरूको रिलेटिभहरू यहीँ हुनुहुन्छ। म नानी बाबुलाई, मेरो स्टुडेन्टलाई पहिला के भन्थेँ, you can go abroad for study but don't forget your country Nepal because you can do only for yourself. तपाईँ विदेश जानु भने आफूलाई मात्रै गर्नु सक्नुहुन्छ, आफ्नो आमा बाबा, आफ्नो भाइ बहिनीको लागि गर्नु सक्नुहुन्छ होला, but your aunty, uncle, so many Nepalese people, your relatives are deprive of your service, your knowledge भनेर म भन्थेँ। तर त्यो गलत साबित भइरहेछ अहिले त। हुन त अब ग्लोबलाइज हो संसार, global in the hand of होइन, एउटा भनौँ न एउटा इस्यु छ, संसारको इस्यु सबै एकैछिनमा आउँछ नि त। हाम्रो हातको मोबाइलमा छ कि संसार होइन, त्यो एप्सभित्र हामी सबैलाई भेट्न सक्छौँ, बोल्न सक्छौँ। त्यस कारणले अहिले मैले बोलेको कुरा सबै कुराहरू पनि हजुरहरूले सुन्नु सक्नुभएको पाउनुहुनेछ नि पक्कै लाग्छ मलाई। र हामी एकदम हाम्रो स्वाभिमानलाई नगुमाइकन हामी जहाँ भए पनि देश विदेशमा जहाँ बसे पनि हामी नेपालीको आफ्नो स्वाभिमान, सर्वोच्च शिखर सगरमाथा, बुद्ध जन्मेको राष्ट्र नेपाल भनेर, अनि पशुपतिनाथको एउटा भनौँ न एउटा कृपा भएको ठाउँ भनेर जुन एउटा हिन्दू धर्म भन्छ, म हुन त सबै धर्मलाई सम्मान गर्छु एज अ टिचर होइन, म चाहिँ न्युट्रल हो सबैलाई, किनभने हामी सबैजना मरेर जाने ठाउँ एउटै हो। हाम्रो भाषा भाषिका जसरी फरक छन्, धर्म संस्कृति पनि संसारभरि फरक हुन्छ, तर हामी पुग्ने ठाउँको टाकुरा चाहिँ एउटै हो के, कोही पनि सधैँ बाँचिराख्दैनन्, कीर्ति सधैँभरि रहने कीर्ति रहने हो। र हामीले ठुलो ठुलो कीर्ति विद्वानहरूले गरे जस्तो ठुलो ठुलो कृतिहरू कायम गर्न नसके पनि सानो सानो हाम्रो कामहरूलाई चाहिँ आफ्नो आफ्नो प्रोफेसनलाई रेस्पेक्ट गरौँ, आदर गरौँ, जसले गर्दा हामी चाहिँ एउटा असल व्यक्तित्वको विकास गर्न सक्छौँ। र मरेर जाँदा हाम्रो सम्झना त रहिरहन्छ हाम्रो कामको, हाम्रो आनी बानी, हाम्रो बोलीचालीको जस्तो लाग्छ। त्यही भएर म सबैलाई माया दिउँ, माया बाँडौँ, सबैलाई सहयोग गरौँ, साथ सहयोग गरौँ र नेपालको स्वाभिमानलाई नभुलौँ, स्वाभिमानी नेपाली भएर बाँचौँ भन्ने म चाहिँ हार्दिक आभार व्यक्त गर्दछु।
आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, यसको लागि हामी अत्यन्त आभारी छौँ र यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
Yeah.